तान्नु सकेनन् त। र यसै कारणले गर्दा हामीले यहाँनिर संवैधानिक लक्ष्मण रेखा तान्नुपर्छ भनेर सल्लाह गर्दै आएको हो। हामी गणतन्त्रको कुरा गर्दैछौँ, तर यहाँ मनतन्त्र चल्छ। यहाँनिर अहिले बङ्गाल हावी भएको छ, तर सोच्नुहोस् त किन हावी भयो? आज यहाँनिर गोर्खा पनि छैन, आफ्नै भूभागमा गोर्खा हराउँदैछ। नेपाली भनौँ या गोर्खा भनौँ, हामी आफै हराउँदैछौँ। गणतन्त्र खोज्ने गोर्खा आज राई भएछ, गणतन्त्र खोज्ने गोर्खा तामाङ भएछ, छेत्री भएछ, बाहुन भएछ। गणतन्त्र खोज्ने गोर्खा गुरुङ भएछ, प्रधान भएछ। आज गणतन्त्र ममता म्याडमले दियो त, अन्त भक्का भक दियो त, हाँसी हाँसी गणतन्त्र थाप्यो त। ह्युमन राइट्स कमिसन नै आउँदैन। There is no human rights commission in this very partially excluded land. किनकि भारतको संविधान अन्तर्गत यो भूभाग अन्तर्भुक्ति नै भएको छैन। त्यसै कारणले गर्दा यहाँनिर जसले जे पायो त्यही गर्दा हुन्छ। आज भारतमा यो अन्तर्भुक्ति भएको हो भने 2 दिसम्बर 1815 को सुगौली सन्धि अन्तर्गतको भूभाग, 1865 को सिन्चुरा सन्धिको भूभाग आज भारत सरकारले व्हाइट पेपर जारी गरेर देखाउन सक्नुपर्छ यो भारतको इन्ट्रिगल पार्ट हो भनेर। जुन दिन यो भारतभित्र संवैधानिक ढङ्गले वैधानिक तौरमा भारतभित्र गाभिन्छ त्यति बेला यो हनन हुँदैन। मुद्दा छ र नै आज दिनमा यहाँ गणतन्त्र हनन हुँदैछ। प्रत्येक प्रत्येक पोलिटिकल पार्टीको आफ्नो आफ्नो मुद्दा छ। त्यो मुद्दालाई जनता समक्ष बोल्नु नपाउँदा, जनतालाई भन्नु नपाउँदा, जनतालाई सही प्रकारले बाटो देखाउनु नपाउँदा नै त आजको दिनमा गणतन्त्र हनन भएको हामीले महसुस गर्दैछौँ। तर यदि आजको दिनमा हामीले पर्मिसन पाएको भए या गणतन्त्र हनन हुने थिएन, हामी खोज्दै पनि थिएन गणतन्त्रको। गणतन्त्र कुन चराको नाम हुन्थ्यो दार्जिलिङ पहाडमा? यहाँनिर बहुत ज्ञानी ज्ञानी राजनीतिज्ञहरू छ, बुद्धिजीवीहरू छ, सबै सबै तबकाका ज्ञानी ध्यानी व्यक्तित्वहरू छ, तर आफूले आफूलाई चिन्न सकेको छैन, आफूले आफूलाई निहालेर हेर्नु सकेको छैन। म को हो पहिला आफूले चिन्नुपर्छ। जसरी आज नागाले नागा चिन्यो, मिजोले मिजो चिन्यो, आज उनीहरूलाई हनन हुँदैन।
अनि आज भन्नु नै हो भने कसलाई ट्राइबल भन्ने भन्दा भनेको छ 11वटा कम्युनिटीमा एनिमिस्टिक बिहेभियर पाइएको छैन भनेर भनेको छ। एनिमिस्टिक बिहेभियर भनेको घामजुन पूजा गर्ने, मलाई थाहा छैन सेन्ससको जिम्मेवारी हो, कतिजनाले गर्छन् त्यो घामजुन पूजा गर्छन् गर्दैन, खोला नाला ढुङ्गाहरू पूजा गर्छन् गर्दैनन्, त्यो पछिको कुरा त्यता छोडिदिउँ। तर मलाई एउटा के लाग्दछ भने यो जसले माने जेआर सुब्बा र टिभी सुब्बाको रेफरेन्स दिएर लेखेका छन्, सायद एउटा 20 पन्ना या 30 पन्नाको उसको राइटअपबाट एउटा प्याराग्राफ मात्रै निकालिएको छ, जुन प्याराग्राफ चाहिँ भारत सरकारलाई ठ्याक्कै मिल्छ, काम लाग्छ। नदिनुहरू त त्यसरी गरिन्छ नि। Whereas these are royal clans भनेर लेखेर मुनिपट्टि किताबमा however that was the situation 300 years ago and when a field study was conducted recently, all of them were found to be peasants working in the farm fields भनेर पनि त लेखेको हुनसक्छ, हो कि भन्नुहोस् त। त्यसले गर्दा हाम्रो स्कलरसिपमाथि पनि एउटा जिम्मेवारी आउँछ ठुलो, किनभने एकजना स्कलरले लेख्दाखेरि पछिसम्म गएर सरकारले त्यसलाई हतियार बनाएर त्यो सम्प्रदायमाथि जजमेन्ट पास गरिरहेको हुन्छ। यो सब चिजहरूदेखि हामी जोगिनु पर्ने कुरा हो। मैले धेरै समय लिएँ होला, अन्तमा तर एउटै कुरा भन्छु, हामी जम्माले आँट गऱ्यौँ र सबैजना एक भयौँ भने अब मुद्दाको एक भन्ने कुरा के छ, सँगै हामी जब काम गर्नु निक्लिन्छौँ भोलि के थाहा छ, गोविन्द छेत्री जाप अध्यक्ष हुनसक्छ, हर्कबहादुर छेत्री सीपीआरएमको एक्टिभ मेम्बर हुनसक्छ। एउटै परिवेश हो, अरू के छ यहाँनिर? के चाहिँ डिफरेन्स छ जसले गर्दा चाहिँ हामी मिल्दैनौँ? आज हेर्नुहोस् त, मोदी 22-23 जनवरी मिजोराममा जाँदाखेरि, यो पनि याद गर्नुहोस् है, हामी डराएको कारणले हामी माथि यिनीहरूले ह्याकुला निचाइ गर्नु खोजेको। अलिकति आँट देखाएर खडा भयो भने कसैको बाउको दाल गल्दैन हामीमाथि। के भन्यो यो के अरे एनसिआर नेसनल त्यो के अरे सिटिजनसिप रेजिस्टरको कुरामा मिजोराममा लगभग 30,000 छात्रहरूले प्ल्याकार्ड देखाएर India bye bye China hi hi भनेर लेखेको। त्यो त एन्टी नेसनल कुरा होइन। छुनु सक्यो उसलाई, त्यहाँको एकजना कम्युनिटीमाथि केही सेडिसन चार्ज लाउनु सक्यो? यहाँ त हर्कबहादुरले पहाडमा डेमोक्रेसी छैन भन्दा नन बेलेबल चार्ज मेरो अगेन्स्टमा गएँ म पनि कोर्टमा। विमल गुरुङ आएपछि पनि दिल्ली कलकत्ताको नेताहरू दुगुर्नु थाल्यो विमल गुरुङलाई भेट्नु। आज एउटा भ्याक्युम जस्तो परिस्थिति छ। आज हामी बार्गेन गर्ने अवस्थामा छैनौँ। सरकारलाई थाहा छ यिनीहरू टुक्रा टुक्रा भएको छ, कमजोर छ। अब यिनीहरूलाई झन् टुक्रा पारेर राख्यो भने बरु सिलगढी युनाइटेड छ, मधेस युनाइटेड छ, हामी हाम्रो मान्छे तिनीहरूलाई पत्तै नदिकन पठाउनु सक्छौँ भन्ने एउटा भयो। यो सानो नोक्सान हो that we have lost this bargaining chip because of our stupidity र our cowardice पनि भन्छु म त। हाम्रो कमजोरी पनि हो, हाम्रो कायरता पनि हो। र यो समय छ फेरि त्यो कायरहरू एकपल्ट, तर यो पालि चाहिँ मूर्खतापूर्ण बहादुरी होइन, अलिकति रिजनेबल बहादुरी, चेतनशील बहादुर भएर काम गर्यौँ भने हाम्रो दुश्मन, यो बार बार दोहोऱ्याउँछु, कहीँ पनि छैन। कलकत्ता पनि हाम्रो दुश्मन होइन, दिल्ली पनि हाम्रो दुश्मन होइन। हामी जहाँ जहाँ जति जति बेला हारेको छौँ, हामी हारेको छौँ भने हाम्रो कुरा सही ढङ्गले सही ठाउँमा राख्नु नसकेर हारेको छौँ। यसपालि हामी एक भएर एक सूत्रमा बाँधेर हाम्रो सही कुरा लिएर अगाडि बढौँ त हाम्रो सङ्गठन पनि बढ्छ। मधेसमा माने हताश भएको हाम्रो दाजुभाइहरू छन् नि, तिनीहरू पनि आएर हामीसँग जोडिन्छन्, एकदम यसमा कुनै सन्देह छैन। अहिले जीवितेश सरकार बाबु जस्ता सिपिएमका साथीहरू छन्, अशोक बाबुहरू छन्, हामीले एकपल्ट भेटेर उहाँहरूसँग बात मार्यौँ, उनीहरू पनि पोजिटिभ छन्। अभिजित साथीहरू जस्तो चिन्तनशील साथीहरू छन्, काङ्ग्रेसमा पनि राम्रो राम्रो साथीहरू छन्, हामीले भेट्यौँ धेरैजनासँग, दिलीप भाइ यहाँ हुनुहुन्छ। हामीले अलिकति उदारता देखायौँ र हामी चाहिँ एक छत्र छायामा आएर काम गऱ्यौँ भने हाम्रो दुश्मन कोही पनि छैन।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्र समितिको आयोजनामा हामीले एउटा सङ्गोष्ठी गणतन्त्रको पुनर्बहाली साथै खोसिएको मौलिक अधिकार रक्षार्थ भनेर यो सङ्गोष्ठी आज जीडीएनएसको लाइब्रेरी हलमा गरेका थियौँ। विशेष 15वटा पार्टीहरू दार्जिलिङमा कार्यरत पार्टीहरूलाई हामीले निम्तो गरेका थियौँ। ती 15वटा पार्टी नै आज उपस्थिति दिएका छन्। यो अत्यन्तै यसैबाट अब हामी यो सङ्गोष्ठीको सफलता भएको हामीले प्रमाण पाएका छौँ। र अब यो सङ्गोष्ठी गर्नु चाहिँ किन आवश्यकता पर्यो भन्दाखेरि आज हामी देख्छौँ दार्जिलिङमा विशेष गरेर पहाडी भेगमा आज बोल्ने अधिकार है, मत व्यक्त गर्ने अधिकार सम्पूर्ण तरिकाले नै खोसिएको छ। हाम्रो जुन जनताको सामनेमा गएर बोल्नुपर्ने, हामीले भन्नुपर्ने हाम्रो सरोकारका कुराहरू, जनताका सरोकारका कुराहरू जनताको सामनेमा त हामी जानै पाउँदैनौँ। त्यसको साथसाथमा मत व्यक्त गरेर बजारमा एउटा पोस्टर टाङ्नु पनि हामीलाई प्रतिबन्ध छ है। त्यसको साथसाथमा अब के देखिँदैछ भने एकापट्टि यो तरिकाले हामीलाई यो पार्टी अर्थात् हाम्रो सङ्गठन चाहिँ देशको कानुनमा अब वञ्चित गरिएको छ किन, त्यो पनि होइन, हामीलाई इमर्जेन्सी लागेको पनि होइन। यो बारम्बार भन्दैछौँ हामीले, हामीलाई इमर्जेन्सी पनि छैन, हाम्रो पार्टीलाई प्रतिबन्ध पनि लगाएको छैन, तर किन चाहिँ यस्तो अवस्था? हामी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, विभिन्न पार्टीहरूलाई सही तरिकाले अभिव्यक्ति गर्ने स्वतन्त्रता खोसिएको छ। तर सत्ता पक्षको जसले जय जयकार गर्छन्, जसले स्तुति गर्छन् ममता सरकारको, उनीहरू सडकमा बसेर बिहानको 9 बजीदेखि लिएर बेलुकीसम्म उफ्री पाफ्री गरेर सडक ढाकेर उनीहरूले जनसभा भोज भतेर गरिरहेको छन्, तर हामीले पाउँदैनौँ। र सबभन्दा ठुलो सवाल आज ममताकै विषयमा हाम्रो मुख्यमन्त्री ममताले जुन तरिकाले बङ्गालमा केन्द्र सरकारको हस्तक्षेप भयो भनेर हिजो अस्ति मात्रै 3 दिन लगातार उहाँले भोक हडताल गर्नुभयो, आमरण अनसन बस्ने गर्नुभयो। कारण के थियो? एकजना पुलिस अफिसर, बङ्गालको एकजना पुलिसको कमिसनर, उसलाई सिबिआईले रेड गर्यो, उसको घरमा छापा मार्यो र यो चाहिँ अनैतिक भयो, गणतन्त्रको हनन भयो। तर एकजना पुलिस कमिसनर जसले जनताको हित, जनताको रक्षाको निम्ति खडा भएको ती पुलिस कमिसनरमाथि कुनै केस मार्फत उहाँलाई एरेस्ट गर्ने, एउटा घरमा छापामारी भयो त यत्रो ठुलो बवाल तयारी गर्यो। हामी सबैलाई धन्यवाद, आन्तरिक हृदयबाट अभिवादन टक्राउँछौँ। हामीले निम्तो दिएका सबै नेतृत्वहरू यहाँनिर उपस्थित भएका छन्। पछाडिबाट उहाँहरूले आफ्नो वक्तव्य पनि राख्नु हुनेछ र हामीले अन्तमा यो सङ्गोष्ठीको एउटा निचोड प्रस्ताव पनि ग्रहण गर्नेछौँ। आन्दोलनको एउटा कर्मसूची पनि तयारी गर्छौँ। अब यो आन्दोलन भन्दाखेरि सरकार अहिले फेरि थरर कामला, अब के आन्दोलन गर्यो, हात हतियार लिएर बाहिर निस्किने होइन। हामी गणतन्त्रमा विश्वास गर्छौँ। त्यही गणतान्त्रिक तरिकाको आन्दोलन आज सबैको सहमतिमा एउटा कमिटी पनि तयारी गर्छौँ। त्यसको साथसाथमा त्यो कमिटी मार्फत हामी एउटा आन्दोलनमा जाने पनि गर्छौँ र सरकारलाई होसियारी दिलाउन चाहन्छौँ, सत्ता पक्षलाई हामी होसियारी दिन चाहन्छौँ। केही समय तिमीले जनताको आवाजलाई थुन्न सक्छौ, तर सधैँभरि जनताको आवाज थुनिँदैन। यसको प्रमाण आजको सङ्गोष्ठी हो। र विशेष सबैलाई अभिवादन टक्राउँदै यो सङ्गोष्ठीको सम्पूर्ण रूपमा सफलता हुन्छ भन्ने कामना राख्दछु। यति नै छ अहिलेलाई। पछाडिबाट
आज जम्मा टोटल कतिवटा चाहिँ राजनीतिक पार्टी चाहिँ यहाँ तपाईँहरूसँग भेला छ यहाँनिर?
15वटा राजनीतिक पार्टीहरू छन्। यी राजनीतिक पार्टीहरूमा ठुलोदेखि लिएर सानो है, अब नामको हिसाबले जति भन्नु हो भने हाम्रो सिपिआइएम, कङ्ग्रेस, जिएनएलएफ, गोजामोमो प्रथम 1 है, जाप, त्यसरी नै विलयपन्थीहरू, सिपिआइएमएलको दुईटा घटक, एउटा लिबरेसन, एउटा न्यू डेमोक्रेसी, उनीहरू पनि आएका छन्। विलयपन्थीहरू पनि छन्, गल्फ पार्टी पनि छन्, सुमेटी मुक्ति मोर्चा पनि छन्, गोर्खा राष्ट्रिय कङ्ग्रेस पनि छन्। यसरी गरेर 15वटा पार्टीहरूको आज समागम भएको छ।